Hello guys, welcome back to my new vlog भन्न चाहन्छु। र आज भ्लग चाहिँ तपाईहरुको माझमा मैले के लिएर आएको छु भने र उहिले उहिले अथवा पहिले पहिले चाहिँ हाम्रो गाउँघरमा बिहेबारी अथवा यो म्यारेज चाहिँ कसरी हुन्छ भन्ने विषयमा चाहिँ मैले हिजो आफ्नो गाउँघरको दिदीबहिनीहरूसँग रमाइलो कुरा गरेको थिएँ कि त्यसको केही भिडियो अंश चाहिँ तपाईहरुको सामु लिएर आएको छु। एकदमै रमाइलो पाराले भएको रहेछ पहिले पहिले बिहे, कोही जबरजस्तीले, कोही आफ्नै इच्छाले, अनि कोही भागेर कोही मागेर भन्ने कुराहरूमा चाहिँ केही छलफल भएको थियो। त्यसको बारेमा तपाईहरुलाई यो भ्लग लिएर आएको छु र यो भिडियो हेर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। ल खेतालाहरूको बिजोक, भोक लागेर हो कि के हो, ड्याङ पनि पुरा बाङ्गो बाङ्गो बनाएको छ। एउटा तपाईँकै गाउँको हो, तपाईँकै गाउँको हो,
खालि मै त्यो त हेरेको ठुल्दिदी र म चाहिँ वारिपारि हो।
कसरी लपरेर आउनुभयो त?
कहाँको लप पर्थ्यो, गफ न लप केही नि भएन।
के भैँसी चराएको ठाउँबाटै भागे?
भैँसी चराएन, गफ परे नि परेन, लप पनि परेन।
बिहे गरेर त आएको के, तर कसरी चाहिँ बिहे गर्यो भनेको नि?
पहिला कुरा मामाले कुरा चलाउनु भयो अनि
मैले बुढी चलाएको होइन, सुरुमा त बुढी माग्न गएको,
कुरा चलायो भने बुढी चलायो
ऊ त्यो माम मात्रै भागेर बिहे गरेको रे पहिला। अहिले चाहिँ किन भाग्यो होला के?
अहिले त मागेर ढिलो हुन्छ भाइ छिटो।
आमा खाले भ्या त होला के तमको?
खले बिहा त के को बाजे खले बिहा।
आमा त कति जबी फायाङ दर्की या नैमा खाले जग्गा या यहाँ पिन्न मुख्यो। ल खेतालाहरूको बिजोक, भोक लागेर हो कि के हो, ड्याङ पनि पुरा बाङ्गो बाङ्गो बनाएको छ, यो भोक लागेर होला। धेरै भोक लाग्नु पर्दैन, खाजा बनाउँदैछ, रेडी हुँदैछ। खाजा फेरि खसी काटेछ आज। यताको टोलीहरू भोक लाग्यो हो कि चुपचाप छ,
खसी चाहिँ होइन बुङ्गुर काटेको भन्नु न।
बुङ्गुर चाहिँ काटेकै हो। आलु यसरी रोपेर यसरी छोपिन्छ हौ। तपाईँले यो आलु रोपेको कति वर्षको अनुभव हो? दिदी, कति वर्षको अनुभव हो आलु रोपेको?
हजुर के थाहा
थाहै छैन?
थाहै छैन मलाई त, कति वर्षको अनुभव हो।
ओ काली भाउजू भन्नु त,
हजुर थाहा बाबु, म झन् कहाँको मान्छे कहाँ आइपुगेँ यहाँ, मलाई यस्तो केही थाहा छैन। मैले रोपेको बेला त फलेन आलु,
अहिले फल्छ है?
अहिले त फल्छ नि। त्यो बेला त दुई पाखी हाल्ने गरेर ल्याएर रोप्छ नि है, एउटै नफलेन।
यहाँनिर यसो हेर्दा किमदाङ गाउँको त प्रायः देख्दिनँ त, सबै टाढा टाढाको मात्रै देख्छु।
खै त
सबै किमदाङको होला, उहाँ सतीदेवीको, उहाँको त झन् कता हो, अत्तो पत्तो छैन भन्छ।
किमताङकै हो भुरो, सबै अरू धादिङको पर्यो।
तपाईँको चाहिँ धादिङको हो?
मेरो धादिङ हो नि, हामी सबै
ए
धादिङको।
एउटा तपाईँकै गाउँको हो?
हजुर खालि मै त्यो त हेरेको
तपाईँकै गाउँको हो? के हुन्छ?
कुमताङको उहाँको टौडोमा त छ, सबै धादिङ हो हामीहरू।
म के अरे हेरेर बोल्दैछु के अरे आयो भने बर्बाद पर्छ अहिले।
उहाँ नि धादिङ, उहाँ नि धादिङ, उहाँ नि धादिङ, म नि धादिङ।
अब त्यसो क्यामेराले खिची हिँड्दैन।
सबै चौतारे हो?
होइन धादिङ हो बरु, उहाँ र म चाहिँ वारिपारि हो कि पारी तल ठुल्दिदी र म चाहिँ वारिपारि हो।
कसरी लपरेर आउनुभयो त?
कहाँको लप पर्थ्यो, गफ न लप केही नि भएन।
के भैँसी चराएको ठाउँबाटै भागे?
भैँसी चराएन, गफ परे नि परेन, लप पनि परेन।
अनि कसरी?
यत्तिकै 15 दिनमा डाइरेक्ट हिँडेको मान्छे हामी, मागे 15 दिनमा बिहे गरेर आएको।
ल यस्तो पनि हुँदो रहेछ है।
अब भयो त ए भन्दा नि यो कुरा सुन्ने भने म त आफूलाई त उहाँ हेराउने मान्छेले हेराएको होइन, लगन त अर्कै मान्छेले हेरे। हिजो आइसक्यो लगन हेर्नु नक्कले लगन हेरेर बिहेको लगन जुराइदिएको।
भनेपछि तपाईँ मन पराउने अर्को, बिहेसँग अर्कोसँग भएको।
बिहे पनि होइन बरु दिन हेराउने चाहिँ आफ्नै मामा के।
अनि एउटा गीत ठ्याक्कै मिल्ने रहेछ क्या, माया एउटासँग बिहे अर्कोसँग।
म त्यस्तो भए त होइन नि, बरु दिन हेराउने नि मेरो मामै रहेछ, अरू मान्छेले त्यो हेराउने मान्छेले नि हेराएको थिइनँ।
त्यस्तै। ल ल ल, धन्यवाद तपाईँको छोटो मिठो गफको लागि। अनि तपाईँको कसरी भन्नु त, कसरी बिहे भयो तपाईँको?
मेरो त कसरी मलाई पनि थाहा छैन।
थाहा छैन।
दाउरा खोज्न भनेर आयो अनि आयो
भनेर नै भने
उयो वाघामा दाउरा खोज्ने क्रममै किमदाङ आइपुगे?
होइन, जसरी आयो नि आयो त, अब आइ त सक्यो, अब सकि त सक्यो।
अब अति आमा भने भने तपाईँ हेरे हेरे गर्नु है, मलाई त नदेखाउनु है, बुढी मान्छे त नराम्रो।
तपाईँ चाहिँ कसरी किमदाङ आइपुग्यो त?
मलाई अब आयो
त्यही बिहे गरेर आयो, मागेर आयो कि उहाँ पनि भागेर होइन।
बिहे गरेर त आएको के, तर कसरी चाहिँ बिहे गर्यो भनेको नि?
पहिला कुरा चलायो आफ्नो कसले मामाले है दिदी तपाईँलाई नि मामाले कुरा चलाउनु भयो अनि
मैले बुढी चलाएको होइन, सुरुमा त बिहे बुढी माग्न गएको।
कुरा चलायो भने बुढी चलायो
माग्न गएको पछि।
अनि तपाईँले बुढी चलायो भने होइन?
तपाईँ जसरी मागेर कुरो चलायो त्यसरी भन त बुढी चलायो ल।
त्यही त, तपाईँ बुढी चलाएको भन्दा नि म त पहिला बुढी माग्न चाहिँ गएको हो।
मागेर हो कि उहाँ पनि मागेर मागेरै गर्नुपर्ने रहेछ, बिहे मागेर गरेको खै के कै के अहिले त।
मैले नि मागेरै हो। तपाईँ चाहिँ भागेर हो?
होइन, म त मागेर भन्दैछु त, मागेको 15 दिनमा बिहे गरेर आएको मान्छे कि।
ल ठिक छ। यता भागेर आउने कतिजना छ यहाँ? भागेर आउने त कोही छैन होला हौ यहाँ। म चाहिँ ऊ त्यो माम मात्रै भागेर बिहे गरेको अरे पहिला। मामदिङ दाङको बाबु भाग्दै खाल वा
खाले बाबु
म चाहिँ बाबुदिङ दाङको फ्या खाले स्याङदिसिम भाग्दै खाबी दालाउँछु।
खाले भाग्दै बा होले भाग्दै बा आधार हुदर चार बेला चागे
चारी भयो। तपाईँको नि भन्नु न कसरी बिहे भयो झन्? सबैकै मागेरै रहेछ होला।
सबै मागेर भने पहिला आउनेहरू सब मागेर कि
अहिले चाहिँ किन भाग्यो होला के?
अहिले त मागेर ढिलो हुन्छ, भाग्यो भने छिटो।
ल
खाले फ्या
ल सुँगो सिम अनि सुँगे बाबुजी खाले नु बाबुला पहिला।
पाङोने
पाङ पाङ।
कमी क्याप्त
मामला के मामला?
भएकै कुरा बोल्दिनँ आज।
आमा राङलाई खाले फ्या त होला के तमको?
खाले फ्या त के को बाजे खाले फ्या
ए तेरी
ता बाङ्दो से अर्को
ता बाङसे खेतेर डुचिम बज्यो वइ तोजिम बज्यो वइ छेङजिम बज्यो वइ
छेङजिम बाबा वाङजिम बाबा एजुम गाले बाजे सुम
ngaजन वामजिनु बाबला
होला वाङजिम बाजे नो खाबे दाला सिम ताला सि
न्यानो न्या किमदाङनि ngaछ्याङ दिम सेङमिमा मुबा खाल्दे आबिम्बी सुखा बिम्बा वनि वामजिम होला कुइदानि
सिक्का खाले सेङ त बाबु जंगे सुक्का
ममजे योजी फेर
मुन्नो थेन्जिम अझ आनन्द कलेक्टिजम सबुङबी हयङजिके वे
आमाराङ त कति जबी फायाङ दर्की यानेमा खाले जग्गा या न्या पिन्न मुस्यो
नेपे मानिस त नेमे ताला सेज्यो
ताला सेतर लो ल ताजी यहाँ भएको जति सबै भागेर आएको रे है। यो सबै उल्टो भनेको अहिले अघि सबै भागी विवाह गरेको यो।